यो चाहिँ हाई गाइस, अब म फेरि आज न्यू ब्लग। आज मेरो चाहिँ नि यहाँ मेरो भान्जाको, मेरो ठुलो भान्जा अन्तरी बहिनीको ठुलो छोराको चाहिँ बिहे सुरु आजदेखिको सुरु भयो भनौँ न, होइन? त्यही भएर म फेरि न्यू ब्लग बनाउँदैछु भान्जाको बिहेको है। अब हामी यहाँबाट उसको के अरे त हाम्रो केटीपट्टि जाँदैछौँ आज हामी रित बुझाउनु, तामाङ हो तर उहाँहरू चाहिँ। सबै रेडी भइसक्यो। यहाँनिर सामान हाल्दैछ होइन, यहाँनिर चाहिँ सामान हाल्दैछ। यहाँ बाबर अरे। तामाङको छोरी बिहे गर्नु चाहिँ अलिक गाह्रो गाह्रै रहेछ है साथी हो। यसरी बाबर बनाएर लानुपर्ने रे है। यहाँनिर चाहिँ यो सब बाबरहरू लगाइसकेका छौँ हामीले होइन। अब ठुलो नातिको बिहेको लागि चाहिँ बोजू रेडी भएर यहाँ कुनामा बसिरहेछ। छिटो भनेको भनेको छ, मान्दैन त होइन। यस्तो बुढाबुढी छिटो गरेर यहाँ यस्तो भइसक्यो, आमा गर्मीले प्याक प्याक भइसक्यो। लु छिटो गर्नु नि, लु जाउँ, ल ल जेठा नातिको बिहेमा होइन।
हिँड्नु नसकी नसकी यसो हेर्ने।
ल अब यो केटी घरमा रित बुझाउनु हामी जाँदैछौँ है गाइस। यो सबै निस्किँदैछ हाम्रो
भान्जाको बिहामा जाँदैछौँ हामी चाहिँ आमालाई लिएर बोजू जाँदैछ।
भान्जाको। ल ल ल को लागि चाहिँ के के बोक्नु पर्दो रहेछ ल है, नियमहरू पुरा गर्नुको लागि।
होइन भाइ, कुनमा लाउने?
खोइ यो त vodka जस्तो छ काका।
ओ my God, खतरा छ त अनि।
लाउनु बहिनी, त्यो तान्ने
लु छिटो गर शान्ति। यो मेरो बहिनी बेहुलाको आमा हो है यो चाहिँ। ल ल छिटो छिटो छिटो, खै गाडी, ल छिटो। यहाँ कान्छा छोराको गाडीमा चढ्नु शीतल छ ल। त्यही भनेर आमालाई शीतलको लागि यहाँ बनाइदिएको। ल ल ल अब हामी उहाँको टाइम चाहिँ खासै 1 बजी भनेको, तर जे भए पनि अमेरिकामा भए पनि नेपालकै टाइम हामी युज गर्छौँ कि क्या। लु 1:30 त भइहाल्छ, पुग्दा 2 बज्छ अब है। ल लाग्यो बाटो अब फेरि।
खुकुरी कहाँ यहाँ हाल्यो? ए खुकुरी कहाँ त?
जिउँदो चाहिँ ऊ ज्वाइँले ल्याउँदैछ नि त, मुर्दा चाहिँ हालेको छु मैले,
ए मुर्दा चाहिँ हालेर जिउँदो नि ल्याउनु अरे।
मरेको चाहिँ हालेको छु सबै कुखुराहरू कि, जिउँदो चाहिँ ज्वाइँले ल्याउँदैछ। ल ल लाग्यो गाइस। अब होइन, अब गुरुङको होइन, गुरुङको छोराले तामाङ बिहे गरेको, अब तामाङको रित बुझाउन जानु पर्यो हामीले, हो कि होइन? अब यो सबै कुरा चाहिँ म उहाँ परै गएर देखाउँछु।
म त
बेहुला ऊ उहाँ ऊ पहेँलो गाडीमा आइरहेको छ बेहुला, ऊ गयो हाँस्दै। ए यिनीहरू पनि नसक्नुको छ नि। ल अब हामी चाहिँ बेहुलीको घरमा आइपुग्यौँ।
बुहारीहरू आउँथ्यो खानु, एकैचोटि जानु हुँदैन त, यहाँ भेला भएर एउटा वर भन्नु त पर्छ त, खै को आयो
अब बेहुलीको घरमा पनि यहाँ पुरा गाडीको थाक लागिरहेछ। म चाहिँ सबैभन्दा पहिलो आइपुगेको छु। ऊ बेहुलीको भाइ आउँदैछ है,
यहीँ बस्नुपर्छ,
नर्बु। अब यसलाई नै त हो नि काम लाउने त बेहुलीको भाइलाई होइन। अब यहाँ पछाडि राखेको कसको गाडी हो नि। ल
यहीँ भेला हुनुपर्छ।
ल है निकाल्यो सामान। ल ल खोइ ए बेहुला छ्यामा छिटो, ल छिटो छिटो। बेहुला काका के गर्छ त्यहाँ फेरि? ओ बेहुला काका यहाँ मुदुमहरू बोकेर आउँदैछ होइन, मुदुमहरू बोकेर आएको। लु बेहुलाको आमा लु छिटो आइज, बेहुलाको आमा लु। ऊ यो मुदुम अरे, मुदुमको लागि ल्याएको अरे, यो पनि आउँदो रहेछ नियममा,
पुरै अब युट्युबमा आउने भयो क्या हो काका।
तामाङको नियममा। ए हाम्रो ऊ पनि आउँछ, किस्ने पनि छ नि त फेरि, केटापट्टि हो है उहाँ चाहिँ। ल लु आउँ। र हामी अब बेहुली घर आइपुग्यो होइन। हामी अब यहाँभित्र जाँदैछौँ। अब के भन्छ है यहाँको साथीभाइले। अब तामाङको रित गुरुङले बुझाउँदैछौँ है। ए ल को बाउले यताबाट बोलायो, बेहुलीको बाउले होइन, यताबाट भनेको होइन दाजु। ओ अब के गर्नु, लु लु यहाँ सामान राख्नुपर्ने। लु त यहाँ राख्नु भाउजू, अब सबै सामानहरू लु लु यहाँ सबै राख्नु लु।
ढुङ्गा बेला पारेर किन ढुङ्गा बेला पारेको?
कुट्नुको लागि होला नि। गाह्रो रहेछ हौ दाजु, केही बिर्सेको छैन होला। मुदुम बिर्स्यो भन्दा फेरि अहिले चेप्छ है यो तामाङहरूले, होइन दाजु? अनि बेहुलीको आमा पनि आउँदै हुनुहुन्छ। ल यहाँ हाम्रो बेहुलीको फुपू उहाँ हुनुहुन्छ, बेहुलाको बोजू, जेठा मामा, कान्छी छ्यामा, लु आमा, ल है ल है ल है
मारो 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 मारो, बेहुलीको बाउले
ल।
पहिलो नम्बरमा 1 2।
मारे चामलले हानेर मारे।
ल
ल नरकै हुने भयो अब।
यो तामाङको नियम हो नि त।
अब दही कम्ती भएछ क्या हो।
दही कम्ती भएछ है।
भएन भएन।
चौछ अलिअलि बाउ एक
ल सम्धि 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 हो है उहाँहरू चाहिँ।
दही महँगो भयो क्या?
ल्याउ ल्याउ जेठा।
ल
एउटै बसेन अनि
ज्वाइँले पनि लगाइदिनु नि हाम्रो।
आमालाई घाम भयो, दाजु र आमा चाहिँ अलिअलि बाबा चिनी नलाउनु, अलिकति टाँस्यो भने हुन्छ हौ 5-6 जनालाई।
ल रुङ्गाउँछ हौ यहाँनिर नाना। ल अब 10-15 मिनट त हामीलाई यहाँ अगाउने रहेछ यो घाममा त। 90 डिग्रीमा पनि हामीलाई यहाँ आज अगायो, ल्याए ल्याए ल्याए, अब छिटो छिटै गर्ने रहेछ है। लु
बहिनीमा छ नि म त के थाहा।
यहाँ हामी रित बुझाउनु आएको, अनि यहाँ उहाँको सम्धिनी सम्धि हो उहाँ चाहिँ। अब यताको सम्धि चाहिँ छैन, सम्धि उहाँ सानोमै नानीहरू सानै हुँदाखेरि जानुभएको मेरो ज्वाइँ चाहिँ होइन।
सबैलाई
अब यही कान्छा ज्वाइँलाई नै सम्धि मनाउँछ होइन।
नियम पालन त
लाउँदैन बढी आमा उता।
ल ल टाँस्थ्यौँ टाँस्थ्यौँ चामल अलि सबैजनाले भएर भेला पारेर
कर्नेर ऊ आउँदैछ।
ल ल उहाँको नियम भयो भयो दाजु भयो, सक्यो यति भयो।
कर्नेर
भित्र लाने कार्यक्रम है, अब भित्र लाँदैछौँ। सबै मुद्दुम जान्नेहरू सबै यहाँ बसेको रहेछ है, होइन? तामाङको मुद्दुम जान्नेहरू चाहिँ यहाँ बसेको रहेछ। ल यो चाहिँ मावली होइन, यो चाहिँ मावली भाग। उहाँहरू चाहिँ मामाहरू, उहाँहरू चाहिँ मामाहरू। अब हामी गुरुङ तामाङको रेत अब जान्ने छैन होइन, र पनि अब सिक्दैछ होइन। हाम्रो मेन मामा चाहिँ उहाँै हो, हाम्रो ज्वाइँ मामा। मलाई जिम्मा लाउने कार्यक्रम हुँदैछ। लु सारिदिउँ।
मान्छे चाहिँ छैन कि
यहाँ चाहिँ फुकाएर देखाउने बेला भयो।
भागहरू
कुखुरा एउटा
कुखुरा त खोल्नु पर्दैन हौ।
तिनवटा यसको नाम के भन्छ?
सगुन,
तिनवटा सगुन 500 रुपियाँ पैसा। कति रोटी थियो?
रोटी
तिनवटा 500 पैसा, तिनवटा सगुन, 3 कोरी रोटी र
चामल छ, चामल छ।
चामल पनि आउँदैछ, चामल पनि ल्याएको छ, तागो छैन, चामल आउँदैछ।
लु आइपुगेछ, लु।
ए फेरि यो गुरुङहरूले नि फेरि एउटा मात्रै भनेर चारवटा ल्याउला है फेरि।
एउटा मात्रै हो।
हो त अनि।
हल्ला नगरौँ ल।
यहाँ कति छ अरे? 500। मावाला हो यो। यहाँनिर रोटी बाबर होइन, भाले, अनि यहाँनिर चाहिँ जिउँदो भाले हो।
यो
अब यहाँ कति छ?
त्यो छुट्टै हो। यहाँ मावलीको यहाँ 3 कोरी रोटी,
यो चाहिँ नि अहिले
3 कोरी रोटी, 500 रुपियाँ भात, 3 पाती चामल अनि एउटा
नागाडाङ, नागाडाङ अनि नोरडाङ अनि गेङडाङ।
यहाँ केही कमी भयो भने भनिदिनु पर्यो।
अनि यता सोध्नुपर्छ।
खै बेहुलाको बाबा बेहुलीको बाबामा गएको है।
ल मामाले चाहिँ जिम्मा लिइसक्यो है अब यो। ल मामाली भाग पुरा भयो अरे यो चाहिँ। बिचरा मामाले छुँदा पनि छुँदैन है, लाग्यो मामालाई। यो रित मावाली रित बुझिसकेर बाँड्दैछ होइन। अब के अरे घरको रित आउँदैछ, मामाले छुँदैन होला भन्छ। लासो गरिसक्यौँ
सोल्छो।
लासो।
यता भन्नु मामाले भन्दैन, म फर्काउँदैन भन्नु सिधा आफूले। मामाले भन्नु।
नियम गरिसक्यो मामाले। अब यो पैसा फेरि फर्काइदिने भन्छ मामाले है, फर्काइदिनु अरे नि त फेरि अब फेरि। ल ल ल है, आजको यो यहाँको मुद्दुम चाहिँ यति नै हो। यो अघि मावाला सक्यो, अब यो चाहिँ घरको यो रीतिरिवाज। यो ल बिहेको अगाडि दिन हो यो।
यो चाहिँ हाम्रो अहिलेको यो रित हामी बुझाउन आएको।
कुन रित हो यो? दुइटै रित हो कि एउटा
यो सानो रित ठुलो रित दुवै नै
उहाँ चाहिँ बेहुलाको बाउ, बेहुलाको आमा, ए बेहुलीको बाउ, बेहुलीको आमा बाउ।
ठुलो रीति भन्यो भने त अब फेरि छको दरले आउनु पर्यो होइन भने अब यो चाहिँ अब सबै समेटेर एक मुष्टमा माइतीलाई बुझाउनु।
अनि पहिले 12को राखेको थिएँ त।
अब यो
त 12 तामाङको 12 बोतल हो है यो। 6 12 सबै मिलाएर एकैचोटि।
उताबाट चाहिँ अलिक भन्न हौ, नभए त यता बुढाहरूलाई
जान्छ
यहाँ सुन है, छ भनेको सानो रीति छको भनेको चाहिँ बागदादा बोल्ने रीतिमा आयो। ठुलो रीति भनेको चाहिँ अब मूल रीति बाबा मूल रीति भयो। त्यो चाहिँ अब त्यो चारधाम बागदादा बोल्ने ठुलो रीति चाहिँ यो दुवै रीति समेटेर हामीले चाहिँ हजुरलाई बुझाउँदैछौँ
भनेर भन्नुभएको छ उताबाट।
है। अब माइती राजाहरूलाई भन्ने कुराहरू चाहिँ अब कसरी हो समेटेर भन्नु चाहिँ अब किनभने हुन त काको मासु खाएर कसै अथवा पुनित हुँदैन, यो एउटा सृष्टि मात्रै हो भाइ बहिनी हो। र अब बोली वचन चाहिँ एउटा छिनारो भनेर
बोली वचन मिठो हुनुपर्छ।
त्यही हो।
यसो नि ठुलो रित सानो रित यो एकै ठाउँ
यो ठुलो रित सानो रित सबै
लिएर आएको।
धार्मिक पनि आयो, भारत धार्मिकको पनि आयो, सानो ठुलो सब
खास गरी ल्याममा पोङ राख्नु
यो
होइन सानो त्यत्रो ठुलो त भन्नु
यो अनि यो रीति बुझिदेऊ भनेर एक जोडी पोङ राख्नुपर्छ यहाँ।
अब चाहिँ भन्नु पर्यो।
हो, अब म चाहिँ सोम भाइ।
अनि यो अघि भनेको यो छैन हामीसँग पोङ सोङ
यो दुईटा अब यो चाहिँ अब तामाङले चाहिँ यसलाई कार्जेला पोङ भन्छ। कार्जेला पोङ ढाङ पोङ भनेको
यो पर्दैन हामीलाई, यो भए हुन्छ, यसको ससी आउँछ। यो जति राख तपाईँले 1500 बोतलै राख, 100 बोतल राख, यसको आउँछ।
अनि यो पोङ दुईटा पोङ चाहिँ बेहुलीको बाबालाई राखेको चाहिँ अर्थ के अर्थमा राख्नुभयो?
बारीले हुँदैन, बारी सोधेर कुरो
के भन्नु खोजेको?
हो
लु बुझिदिनुहोस् सजवानी हजुर भनेर बोल्नुहोस्।
ल
यो एक मुष्ट हामीले बुझायौँ, अब यहाँ के कमी भयो हामीले चाहिँ यति भनेर बुझायौँ, बुझिलिनुहोस्। अर्थ
यो बाबा आमालाई मन्जुर छ कि छैन?
बाबा आमालाई मन्जुर छ कि छैन यो दुईटा
नभुल भए माफ दिनुहोस्।
हामी बगा नि कतिचोटि कति कुराहरू हामी बगा भुलटुटी छ। हामी गुरुङ हौ, तपाईँहरू तामाङ हो, तपाईँहरूको र हाम्रो नियम कति कुरो मिल्दैन पनि होइन। त्यसमा तपाईँहरूले अब हामीलाई पनि यसो क्षमा त दिनु पऱ्यो नि, हो कि होइन? हौ, यो मात्रै हो कुरो।
त्यो त हामी पनि
तर हामीले सिकाउनु चाहिँ पर्छ, यो रीतिरिवाज हो हाम्रो होइन, नानीहरूले सिकोस् भन्ने। ल जिम्मा लिएको होइन, ल हाम्रो बेहुलीको बाउले जिम्मा लिइसकेपछि सक्यो नि त।
भोलिपछि मेरो छोरी लग्यो, म खुसी छैन नभन्ने।
ल
आमाले शुभ कार्यको लागि आमाले गर्ने हो।
ल अब हामी बेहुली घर जानु लागि रेडी हुँदैछौँ है। मेरो भान्जा, जेठा भान्जा बेहुलो। ल अब यो ल छ्यामाले पनि खुवाइदिए दही। ल ल ल काकाले पनि लगाउने नि अलिकति लगाइदिँदा हुन्थ्यो, काकाले पनि लगाइदिएको भए हुन्थ्यो अलिकति।
त्यो बोक्नुपर्छ भरे एकछिन एकछिन मान्छ, बरु उसले क्यान्डल नै उयो अलरेडी बनाएको रहेछ नि त, यो दुइटा पनि बोक्नुपर्छ। ऊ नाङ्लो खोइ
नाङ्लो बेहुलीको अरे, त्यो चाहिँ केटीहरूले बोकेर जानुपर्ने।
यो केटीहरूले चाहिँ यो अहिले त मार्नु होला नि त्यो।
पेपर ल्यायो,
लाइट पनि बोकेको छु मैले।
यहाँ अलि अगाडि जाने भतखाउरेहरू है, हाम्रो भातखाउरेहरू खोइ, भातखाउरेहरू को को हौ?
लु तिनजना
ल भातखाउरेहरू ल
आइज। तिमीहरू खान्छ।
ल है ल अब हामी अब जन्ती जानुको लागि रेडी भयौँ होइन। यहाँ अब नानीहरू निस्क्यो हाम्रो। ल ल निस्किँदा हुन्छ खोइ अब। ल हाम्रो अब सबैजना हामी अब बेहुलीको घर जानुको लागि हाम्रो बेहुला निस्क्यो। ल हाम्रो पछाडिको चाहिँ भात खौरेहरू तिनजना होइन। ल ल ल ल खोइ ठुली नाना, खोइ ठुली नाना। ल ल बेहुलाको आज हामी त्यति टाढो त छैन, यी नजिकै हो हाम्रो जन्ती जाने चाहिँ होइन, र पनि हाम्रो गुरुङहरू निस्किँदैछ। ल ल खोइ ठुली नाना, जेठा मामा। लो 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 छिटो। हाम्रो भात खौरेहरू चाहिँ तिनजना चाहिँ हिँडेको यहाँनिर हाम्रो भात खौरेहरू होइन। बेहुला त पछाडि जाने होला नि हजुर। ठुली नाना खोइ लो है, बडी आमा हो नि उ त, बडी आमा, बेहुलाको बडी आमा हो होइन। बेहुलाको बडी आमा, बेहुलाको बडा बाउ है यहाँ फेरि लामा गुरु। ल लु जाउँ, लु बोकेर हिँड्नु, कुन गाडीमा जाने हो? ल ल
काका यो गाडी कुन लाने? बेहुलाको चाहिँ कुन हो? बेहुलाको त सुनमा जाँदा नि हुन्छ।
ल भात खाउरेहरू ल ल ल ल हामीले भात खाउरेलाई पठाएको छौँ। हाम्रो अब मुदुम रहेछ नि त यहाँ त फेरि। अब यहाँ यो भात खाउरे ल।
अनि हजुरहरू त बडो मान सम्मानसँगले के को निम्तिमा आउनुभयो नि हजुर?
के को निम्ति होला? हाम्रो दुलाको लागि ताराले अर्को तारा मन पराएछ, त्यही भएर हामी यसो आयौँ नि।
अब हामी चाहिँ
चम्केको मनपर्छ नि त अँध्यारोमा, अन्धकारमा एउटा तारा चम्किँदा कति उज्यालो देख्छ।
हाम्रो जन्ती कताबाट ल्याउँ, कता राख्नु भनेर सोध्नु आउनुभयो कि कस्तो के भयो?
हाम्रो जन्तीहरूलाई कताबाट ल्याउँ, कुन ठाउँमा ल्याउँ र राख्ने ठाउँहरू
सबैहरूले भन्नु पर्यो।
ए हजुर, त्यही हो हाम्रो नि भनाइ। हाम्रो जन्तीहरू अब
बेहुला लिएर आएको छु,
बेहुला
लिएर आएको छु हामीले
पहिलो मान्छे होइन त
हामीले बेहुला लिएर आएको छौँ यसो, तर कताबाट ल्याउनु पर्ने हो अब यसो भन्नुपर्ने हो हजुरहरूले।
तल्लोबाट ल्याउँ कि
तल्लोबाट ल्याउँ कि माथिबाट ल्याउँ कि पछाडिबाट कि अगाडिबाट, यसो हामीलाई खबर दिनु पर्यो जानकारी।
भन्नुभन्दा अगाडि यहाँनिर चश्माहरू लगाइदिएन हौ, यो हेलमेटहरू।
होइन है, ठिकमा हो त, सोधिसकेर मात्रै हो।
त्यसो भए अब एकछिन
सोधिसकेर मात्रै हो।
यो हजुरहरूको स्वागतको लागि तपाईँहरू अब बेहुला राजा लिएर आउनुभएछ, यो चाहिँ स्वागत गर्दछु। चित्त नदेखिकन ग्रहण गरिदिनु होला र हाम्रो आमाहरूले को कोले लगाइदिनुहुन्छ र यो
ल अब सुन चाँदी, अब भात खाउरेलाई सुन चाँदीले पहिर्यो है। ल ल टोपी, ओहो टोपी,
मामा
ल
खोल्नु चाहिँ हुँदैन है।
ल
यो अहिले हाम्रो चेलीहरूले लगाइदिएको सामान चाहिँ भरे फर्केर जाँदाखेरि सम्म हुनु पर्यो।
सम्म हुनुपर्ने
यो हराए पर्यो भने भरे यहाँ डाँड चेलीहरूले डाँड्छ,
डाँडतिर आउँछ, डाँड्छ।
चोर चकट लाग्छ।
यो सामान सुरक्षा राख्नु पर्यो।
ल
गोजी गरम छ कि छैन?
ल मुदुम मुदुम है, मुदुम यहाँ हेर्नु।
आँखा देख्यो भने भागिहाल्छ।
ल भात खाउरेले अब समाचार लिएर गयो, कहाँबाट ल्याउनु पर्ने भन्ने कुरो उहाँहरूले अब बताएर ल्याउनुहुन्छ अरे। ल कताबाट जानुपर्ने हो? लु बेहुला खोइ, खोका, लु कताबाट लाने हो? ल ल यो बाटो, ल ल ल ल ल ल जन्ती कताबाट जानुपर्ने र? ल ल लु बोकेर लिएर आऊ। ल बेहुला कहाँ आयो? यो चाहिँ बेहुलापट्टि चाहिँ यता, ए बेहुलीपट्टि चाहिँ तामाङहरू हो उहाँहरू है। यता चाहिँ बेहुलापट्टि चाहिँ गुरुङहरू हो। यो चाहिँ बेहुलापट्टिबाट हो है, बेहुलापट्टिबाट गुरुङहरू हो। यहाँ चाहिँ दुई खालको बिहे छ, तामाङपट्टि यता चाहिँ बेहुलीपट्टि चाहिँ तामाङ फ्यामिली हो, अनि बेहुलापट्टि चाहिँ गुरुङ फ्यामिलीहरू। बेहुली पनि निकाल्यो यहाँ बेहुलालाई स्वागत गर्नुको लागि। लो है,
आमा त्यहाँ बस्नु तपाईँहरू।
यहाँ आऊ कि अनि यो कलश
माला त कहाँ पो यहाँको हो र? माथि हिमालबाट। यो त कस्तुरीको बुन्दा हो।
कस्तुरीको।
यो चाहिँ अब यो बुट्टा चाहिँ उहाँ स्याप्टुङको हो।
राम्रो हेर नि, तिम्रो औँठी भएर चिन चिज फेरि साटिएला नि। औँठी साट्यो बेहुली साटिन्छ नि।
यो चाहिँ
बेहुली घरमा आयो बेहुला भन्दैछ।
ल बेहुला लाने बेला। ल ल ल ल यो हाम्रो बेहुलीको घरको मुदुम हो यो होइन आसेङ?
यो त हाम्रो भित्रको हजुर, यहाँ भित्र
ल
होइन, चुरी होइन, चुरी जिन्सिनाम चाहिँ हिना बोर्बा कि।
यो चाहिँ जन्ती पनि घुम्नु पर्ने अरे यसरी डम्फु सँगसँगै।
कोर्बा कोर्बा लाइट बाला बाला यहाँ।
ससो यो चाहिँ बेहुला आएपछि यसरी घुम्नु पर्ने अरे गाइस। भयो भयो भयो, 3 खेप भयो। अब हाम्रो जन्तीलाई यहाँ भात खानु अरे। ल ल ल आऊ है, भात खाउँ भात खाउँ। छाता चाहिँ हराउनु हुँदैन है, छाता चाहिँ हराउनु हुँदैन। ल अब चाहिँ हामी बेहुलीको घरमा के अरे खानापिना। ए बेहुलाको आमाले यति नै खाएको? ल ल यहीँ बेहुलाको ठुली आमाले यति नै भात खाएको? ल अलि खानुपर्ने खुसीले गर्दाखेरि हेर्नु त यहीँ माइजू छ्यामा होइन। ल ल हजुर ल ल ल ल
यहाँ खाली थियो।
बेहुलाको भाइ, बेहुलाको भाइ अनि बेहुलाको बडा बाउ।
ल भात खाउँ है, मजाले खाउँ है। बेहुलाको अब दाजु कजिन ब्रदर होइन अब त।
हो नि,
ल ल है,
बहिनी ज्वाइँ पऱ्यो नि अब त।
बहिनी ज्वाइँ पनि पऱ्यो। ल ल ल, तामाङ गुरुङको नियममा चाहिँ बहिनी ज्वाइँ पऱ्यो। ल खानासाना खायो तिमीहरूले? खाना खायो? ल बेहुला बेहुलीहरू अब यहाँ फोटो खिच्ने कार्यक्रम। अहिले खानासाना खाएर चाहिँ हामी माथि त्यहाँदेखिको सुरु हुन्छ माथिको कार्यक्रम। ल ल दाजु आउनु, बेहुलाको बाउ, ए बेहुलीको बाउ। ल ठिक छ ठिक छ ठिक छ। ल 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 खानासाना सबैलाई के कसो हुँदैछ हेर्नु पऱ्यो है नाना। ल
किन आग्राको संसारमा सबै बिहे
ल गोडा धोएको। ल
अब जानु पर्यो
ल
कुटुम्ब घरमा जानु
गोडा धुने को को छ? सिधै आइहालौँ।
राख्नु पर्यो है।
ल ल भाइहरू, ल जेठा भाइ कान्छा कहाँ गयो? कान्छाको टर्न अब गोडा धुने। ल ल ल ल ल ल ल अब चाहिँ गोडा धुने कार्यक्रम पनि सिद्धियो होइन, सबै कुरो सिद्ध्यायौँ हामीले। अब यो बेहुली घर, अब बेहुला घरमा जाने, अब आधी घन्टा पछाडि चाहिँ बेहुला घरमा जानेछौँ है। यहाँ हाम्रो यो हाम्रो जेठा भानिसको बिहेको भतिया है, जेठा मामाले यस्तो दुःख गरेर काटिरहेछ, मालदीले यस्तो दुःख गरेर काटिरहेछ होइन। यो फ्रिजमा राखेको। ल यो चाहिँ कुखुरा मात्रै हो, सुँगुर अर्कै जग्गामा छ फेरि।
क्यामेरा होइन,
ल बेहुली लिएर आयो। अलि माथि गर, अलि माथि गर, अलि माथि। पैसा तैँले भनेको जति पैसा दिएर मात्रै उनीहरू गेट खोल्नुपर्छ।
गेट बन्द।
ल नभए त फेरि माइततिर जान्छ त घर। लु त लु
यहाँ बस्नु पहिले होइन, त्यहाँ बस्छ नि, त्यो त माइती पो बस्छ।
यहाँ तिमीहरू होइन माइती बस्छ। अलि अलि माथि, अलि माथि
बोलाउ,
होइन,
कल गर्नुपर्छ अरे, कल गर्नुपर्छ।
तिमीहरू भित्र नपसिकन बोलाउनु भनेको थियो होइन र? कसले भनेको?
भित्र पसेर कल गर्ने हो।
कल गरिहाल्नु
नानी भित्र पसेर
ओइ
होइन, कल गर्नुपर्छ।
कल गर्ने
बहिनीलाई पैसा नदिई त्यतिकै कहाँ आउनु पाउँछ तिमीहरू? कति कति? 10,000, 5,000। ल होइन, त्यो $20 मात्रै बहिनीले $20 मात्रै दिन्छ
म माइती पठाइसकेँ है, माइती पठाइसकेँ। त्यहाँ त माइती बस्नु पऱ्यो नि त। माइतीलाई कल गर्छ
कि त्यो खुकुरी दिने हो कि?
काका, लु माइती पठाइदिनु पऱ्यो माइती। त्यहाँ
त्यसो भने फर्किन्छ भन। तैँलाई खोल्दैन त।
कानमा ढोटिदिनु भन्नु।
ल
ब्याङ्क कार्ड कारमा घोटा हुँदैन हुँदैन भन्नुपर्छ।
दाजुले पनि दिने हो, दाजुले।
होइन, त्यहाँ होइन,
ए बत्ती मर्न आँट्यो भाइ।
यो सिपारी फर्किनुपर्छ। तल झर्नु नि, तल तल त्यो रुमाल नागेर आउनु नागेर त्यहाँ कुच्ची त हुँदैन, त्यहाँ रुमाल त्यहाँ किन, त्यो रुमाल चाहिँ किन आउँछ?
ल ल
जुस खाँदै जुस है, जुस खाँदैछ।
थर्टी। भाउजूलाई खुवाइदे, भाउजूलाई फर्स्ट खुवाइदे।
ल भाउजूलाई लिएर आएको हो नि त, दाजुलाई खोइदियो, अब दाजु त घरकै हो नि त। ल
त्यो भाउजूको हातमा दियो न, हातमा दिए त्यो गिलास उता हातमा दियो न।
ल देखियो महँगो जुस भयो तिमीहरूलाई यो चाहिँ। ल हामीले अब भान्जा भान्जी र भान्जी बुहारीको अब यहाँ स्वागत गरिँदैछ। ल ल छिटो टिका लगाइदियो।
ल घरभित्रकोमा घरबारीलाई घरभित्रकोमा स्वागत छ, welcome.
ल
यहाँभित्र उता
ए तलमा यो झिकिदिनु, यो झिकिदिनु।
ल ल है, तामाङको छोरीलाई गुरुङको घरभित्र भित्राइयो।
हुल
ल अब चाहिँ गुरुङ भयो ऊ,
कुलभित्र कुलमा ल्यायो।
कुलमा ल्यायो हामीले।
ओके।
ल
डिजाइन बनाएर त्यस्तो हुन्छ।
ए यहाँ जानुभन्दा अगाडि नि काका के अरे फुपूलाई आमाले ढोक्नु भनेर उयसहरू पठाइदिएको छ, त्यो गर्नुपर्छ अरे अगाडि। मामालाई होइन,
ल माइतीलाई नि भित्र ल्याएको। ल ल माइतीलाई ल भित्र उलेको। ल ल माथि माथि माथि।
कता लानु? माथि लु ल यतै हो, यतै
ल ल यिनीहरू दुईजना चाहिँ माइतीहरू हो, मेन माइती चाहिँ।
तल ढोकाउनु अरे काका।
यो चाहिँ मामा ढोकनी गरेर पनि सक्यो होइन।
भान्जाले मामा माइजू ढोकनी गरेर भर्खर सक्यो, घरमा आयौँ, घरमा ल्याएको छौँ बुहारीलाई।
ल बुहारी ल्यायो, त्यो भान्जा बुहारीहरूले हामीलाई ढोक भेट गरिसक्यो।
हामी सबैजना दाजुभाइहरू भेला भएर बसेको छौँ, दिदीबहिनीहरू भेला भएर बसेको छौँ।
ल अब भोलि आउँछ है फेरि अलिकति चट्ट भिडियो होइन, भोलि भव्य छ।
भोलि चाहिँ फेरि छ, भव्य छ नि भोलि बेहुलाको घरमा।
अहिलेलाई बेहुलाको आमाले यहाँ पुरा उयो उद्याउँदै दिँदैछ नि यहाँ प्याज काट्नेहरूलाई होइन, यति त गर्नु पर्यो नि त। ल ल
माइली बुहारीले धन्य ल्यायो भनिदिनु नि।
ल ल ल ल ल जबरजस्ती त छ त भिडियो गराउँदा नि। ल यो चाहिँ सुँगुरको मासु, यो त रातो रातो भयो त, कलर पनि लगाएको छ यसमा। ए मिठो भएको छ रोटी त।
अघि दिउँसोदेखिको काकाले सबै गरेको नि त।
ल यो चाहिँ रोटी, यो बिहानको लागि बेलुका माइजू दाजुहरूले दुःख गरेर बनाइरहेछ।
कति दुःख गरेर बनाएको गुल्ले पित्त
बेहुलाको कान्छी मैजू होइन, यहीँ रोटी बनाएको। यता साइली मैजू र जेठी मैजू अनि बही। ल कान्छी मैजूले रोटी चाहिँ साह्रै राम्रो पोलेको है। ल साह्रै राम्रो पोलिन।
साह्रै राम्रो पोलिन।
ल यस्तो हो नि त। ल है
सुम्निमाले दिदीको प्लेट लिँदा हुन्छ। ए लानु
फ्यान ल्याउनु ल।
त्यो
यहाँनिर चाहिँ फर्स्टमा के लगाएको छ भने दाल रहेछ। फर्स्टमा दाल, पहिला चाहिँ भातै हुन्छ हाम्रो होइन, हाम्रो फर्स्टमा भातै हुन्छ।
यहाँ चाहिँ के आयो
त्यो त त्यो यो हो। अनि यहाँनिर चाहिँ के भन्छ यसलाई, सेलरोटी है, सेलरोटी। अनि त्यहाँदेखिको यसलाई आलु मटरको सब्जी होइन, ए यस्तो छ। अनि त्यहाँदेखिको यसलाई यो फेरि यो चाहिँ चिकन होइन, यो के अरे पिरो चिकन होइन। अनि यहाँनिर चाहिँ के अरे यो नपिरो चिकन हो, यो चाहिँ फेरि यो चाहिँ नपिरो चिकन है। अनि आजको यो खानापिना यहाँनिर सुँगुरको मासुको अचार बनाएको। अरे यो केटाकेटीले सब्जी खाँदैन अरे, त्यहाँदेखिको अचार मिठो हुन्छ भनेर फ्राई अचार। अनि यो चाहिँ प्याजी, प्याजी कस्तो लाग्छ प्याजी होइन। अनि चाहिँ यहाँनिर चाहिँ यो चाहिँ खसीको मासु है, खसीको मासु, मटन खसीको मासु।
त्यहाँदेखिको यता छ यो सलाद, यो चाहिँ अनि अचार, यो फेरि काँक्रा के के को अचार हो यो फेरि। अनि यस्तै छ दही। अनि को कोले के के खान्छ, यहाँ गुलियो खाने भने पनि गुलियो पनि छ है। यहाँ अझै थुप्रो छ यो दहीसँग मिसाएर होइन, कागती, यो अब सबै के भन्नु है आजको लागि। ल आज यो चाहिँ केटाको घरमा हो होइन, केटाको घरमा सब रेडी भइसक्यो। अनि यहाँनिर अब साथीहरूले भाइ बहिनीहरूले जुस पानी, यहाँनिर चाहिँ फेरि अनि यता पनि यहाँ सबै पानी मात्रै रहेछ। अनि अब खानेलाई यहाँनिर के के हो यो चाहिँ मलाई म भन्दिनँ है। खानेलाई चाहिँ फ्री छ होइन। यहाँनिर अब यो केटाकेटी, यो जुस खाने केटाकेटीलाई यस्तै छ, यस्तै यस्तै यो केटाको घरमा हो नि त। अब यहाँ हाम्रो गेस्टहरू आएर खाँदैछन्। बालेन सरकार,
यता हामी अध्यक्ष साहेब, माननीय अध्यक्ष गृहमन्त्री सुदन गुरुङ र म बालेन शाह, हाम्रो यता हर्क साम्पाङ राई,
यता गृहमन्त्री सुदन गुरुङ, अनि यता चाहिँ हाम्रो हर्क साम्पाङ राई है।
हर्क साम्पाङ राई र कुरा मिल्दैन हतपति बालेन र हर्क, यता चाहिँ ठिकै छ, प्रगति गर्नु हो।
हो यता त सपोर्टरहरू होइन। ल है,
र पनि देश चलाउनु प्रयास गरिरहेछ,
यहाँ आज हाम्रो यस्तै छ है होइन।
यस्तै छ जिन्दगी।
यहाँ यता के अरे हाम्रो आजको गृहमन्त्री ए राष्ट्रपति होइन, बेहुला, राष्ट्रपति बेहुला। ल है, ढिलै भए पनि सबै अङ्कलहरूसँग बसिरहेछ। ल
कान्छी कहाँ
आजको चाहिँ हाम्रो भान्जाको रिसेप्सन पनि अब सिद्ध्याउने बेला भइसक्यो। फेरि यतापट्टि हाम्रो बहिनी आएछ हो। हजुर ल, हाम्रो अब केक काट्ने कार्यक्रम। अब यो केक काटेपछि हाम्रो लु दिदीबहिनी गइहाल्नु लु भाउजू। अब के गर्नु, यो फोटो यो मेमोरिजको लागि होइन। ल ल जेठी भाउजू, यो ठुलो फ्यामिली हुनु पनि यस्तै हो क्या, फोटो खिच्दा खिच्दै 1-1.5 घन्टा त बिताएरै छोडिदियो होइन।
आइसा कम आमाले चाहिँ किन चस्मा लाउनु भएको?
ल आज मैले यो भिडियो चाहिँ अन्तिम गरेँ। मैले यो भिडियोलाई सबैजना हेरेर साथ दिनु होला है। मेरो भान्जाको माघी बिहे हो, त्यो पनि तामाङ र गुरुङको पहिलो माघी बिहे होला सायद है। बालेन शाहसँग पनि फोटो खिच्न पाइयो या त्यो पनि हाम्रो रूपसको
बालेन सरकार।
बालेन अनि हाम्रो जे होस् अरे के अरे सुदन गुरुङ यिनीहरूसँग पनि फोटो खिच्न पाइयो यार। खोइ हर्क साम्पाङ कता गयो? धन्न आज हाम्रो रूपा के अरे हाम्रो भान्जाको रिसेप्सनमा हामीले इन्भाइट गरेको थियो होइन। आयो तेरिका। ल ल गाइस, सबैलाई thank you हेरेकोमा।